श्री गणेशाय नमः। स्वच्छ गौरविशीतांशु जन एतां नरादितम उच्चस्थौ धनिनां ख्यातं स्वत्रिकोणगतापि अन्धं दिगम्बरं मूर्ख परपीडोपजीवनं कुर्यता मतिनीचस्थौ सूर्यचन्द्र मसुर भवेत्। यदि हजुरको जन्मकुण्डलीमा सूर्य उच्चको हुनुहुन्छ भने उच्चस्थौ धनिनाम ख्यातम हजुरलाई चाहिँ धन प्रदान गर्नुहुनेछ, ख्याति प्रदान गर्नुहुनेछ, उच्च मान सम्मान प्रदान गर्नुहुनेछ, हौसला प्रदान गर्नुहुनेछ। तपाईँ कहिले पनि कमजोर हुनुहुने छैन। हरेक कार्य गर्दा हरेक कार्यमा सफलता, हरेक कार्यमा आत्मबलका साथमा कर्म गर्न सक्नुहुनेछ। त्यसै गरी हजुरको मूल त्रिकोणमा यदि सूर्य ग्रह हुनुहुन्छ भने अथवा सिंह राशिमा हजुरको यदि सूर्य हुनुहुन्छ अथवा हजुरको भदौको महिनामा जन्म भएको भने सम्पूर्ण प्रकारले एउटा आफ्नो साहसपूर्वक कर्महरू गर्ने अथवा सम्पूर्ण प्रकारका योजनाहरू बुझ्न सक्ने अब्बलता प्रदान गर्नुहुन्छ। यदि हजुरको जन्म कुण्डलीमा सूर्य ग्रह नीच अवस्थामा हुनुहुन्छ, अर्थात् तपाईँको कार्तिकको महिनामा हजुरको जन्म भएको छ र निज अवस्थामा अथवा परम निज हुनुहुन्छ र यदि कार्तिकको 7 गते भित्रमा हजुरको जन्म भएको छ भने सूर्य ग्रह निजको प्रभावले गर्दा हजुरको जीवनमा हजुरसँग सम्पूर्ण क्षमता हुँदाहुँदै पनि हजुर चाहिँ याचक अथवा हजुरलाई कुनै प्रकारले चाहिँ अरूको अधीनमा बस्नुपर्ने अवस्था बन्न सक्छ। अरूले एक पटक पनि हजुरलाई चाहिँ सल्लाह नदिँदा हजुर चाहिँ पछाडि पर्न सक्नुहुनेछ। तसर्थ कार्तिकको 7 गतेसम्म हजुरको जन्म भएको छ भने सूर्य ग्रह निज हुनुहुन्छ, त्यस्तो अवस्थामा हजुरलाई चाहिँ सम्पूर्ण प्रकारले दुःख फल प्रदान गर्नुहुन्छ। तसर्थ हजुरलाई ग्रहलाई बलवान बनाउनका निमित्त सूर्यलाई अर्घ चढाउनुहोस् अथवा निज अवस्था हुनुभएको सूर्यलाई चाहिँ अर्घ चढाएर हजुरले चाहिँ अब्बलता प्रदान गर्नुहोस्, ग्रहलाई मजबुत बनाएर अगाडि बढ्नुहोस्। हजुरको जीवनमा सम्पूर्ण प्रकारका फलहरू उत्तम फल प्रदान गर्नुहुनेछ। तसर्थ सूर्य जन्मकुण्डलीमा वैशाखमा जन्मिनुभएका मानिसहरूलाई चाहिँ भगवान सूर्यको प्रभावले गर्दा सम्पूर्ण प्रकारको आत्मबल र शक्ति प्रदान हुनेछ। यसलाई फलो गरेर यसलाई लाइभ।